दर्शकबिन, आजबाट नायक पहल शाहको नेपाली कथानक चलचित्र रावण देशव्यापी रूपमा प्रदर्शन भएको छ। आज पहिलो दिन यो चलचित्रले कति कमायो त भन्ने कौतूहलता तपाईहरुलाई छाएको होला। दर्शकबिन, यो चलचित्रको टिजर र ट्रेलरमा देखाएको एक्सन र स्टोरी त बबाल थियो र यो चलचित्रको क्रेज पनि यस्तै थियो, किनकि दर्शकबिन, नायक पहल शाहले लगभग लभ स्टोरी चलचित्रमा काम गर्दै आएका थिए भने पहिलोपल्ट नायक पहल शाहले एक्सनदार चलचित्रमा काम गरेका छन् र यो चलचित्र कस्तो होला, नायक पहल शाहले कस्तो रोल गरेका छन्, कस्तो फाइट गरेका छन् भन्ने पहल शाहका फ्यानहरू लगायत आम नेपाली दर्शकहरूको एउटा कौतूहलता छाएको थियो। दर्शकबिन, एउटा जिज्ञासा छाएको थियो र यो फिल्म हेर्नको लागि आम नेपाली दर्शकहरू प्रतीक्षारत थिए। र दर्शकबिन, यो चलचित्रले आज कति कमायो त र यो चलचित्रले आज के कस्ता रेकर्डहरू राख्न सफल भयो, अर्थात् नेपाली बक्स अफिसमा यसले रेकर्ड राख्न सफल भयो या रेकर्ड बनाउन सकेन, आजको यस भिडियोमा हामीले सम्पूर्ण जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। दर्शकबिन, सुदर्शन थापाको निर्देशन रहेको रावणमा नायक पहल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन, खासमा के भने आजबाट दुईवटा चलचित्रहरू नेपाल अधिराज्यभरि प्रदर्शनमा आएका छन्, पहल शाहको रावण र नाजर हुसैनको देवी। त्यस कारणले गर्दा पनि आज केही घाटा चाहिँ रावण चलचित्रलाई देखिएको छ। दर्शकबिन, रावण चलचित्रको क्रेज भने छुट्टै रहेको छ। चर्चाको हिसाबले पनि रावण एकदमै अगाडि देखिन्छ। दर्शकबिन, नाजर हुसैनको देवी चलचित्रको तुलनामा नायक पहल शाहको रावण चलचित्र धेरै अगाडि छ। दर्शकबिन, रावण चलचित्रको एडभान्स बुकिङ पनि एकदमै राम्रो रहेको छ र देवी चलचित्रले भन्दा नायक पहल शाहको रावण चलचित्रले पनि नेपाल अधिराज्यमा धेरै सो पाएको छ। नायक पहल शाहको रावण चलचित्रले नेपाल अधिराज्यभरि 120वटा स्क्रिन पाएको छ, अर्थात् 120वटा हलहरूमा चल्ने भएको छ र यो एकदमै धेरै उत्कृष्ट सो हो। दर्शकबिन, सोको आधारमा रावण चलचित्रले धमाका मचाउनेछ दर्शकबिन र यसले एउटा ब्रेक रेकर्ड तोड्नेछ दर्शकबिन। र आज नायक पहल शाहको रावण चलचित्रले कति कमायो त, कति लाख कमाउन सफल भयो, यसले लाख कमायो या करोड कमाउनुहोस्, आउनुहोस् जानौँ। दर्शकबिन, रावण चलचित्रको मर्निङ अकुपेन्सी अलिकति कम थियो, खराब थियो, किनकि दर्शकबिन दुईवटा चलचित्र एकसाथ प्रदर्शन भएको कारणले पनि यस्तो भएको होला। मर्निङमा 10 देखि 15% अकुपेन्सीको साथ यो चलचित्र सुरुवात गरेको थियो भने आफ्टरनुन अर्थात् दिउँसोमा यो चलचित्रले 25 देखि 35 प्रतिशतको अकुपेन्सी लिएको थियो भने यो चलचित्रले इभिनिङ अर्थात् रातको सोहरूमा हाउसफुल गर्ने देखिएको छ। र यदि रातको अकुपेन्सी राम्रो रह्यो भने यो चलचित्रले आज पहिलो दिन 60 देखि 65-70 लाखसम्मको व्यापार गर्नेछ दर्शकबिन। र दर्शकबिन, 60 लाख भनेको रावण चलचित्रको लागि अलि कमै हो, किनकि यो चलचित्रले लगभग आज पहिलो दिन 1 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने थियो दर्शकबिन, किनकि आज सोचेभन्दा कम कमाइ गरेको छ। आज तिजको दिन बिदा परेको हुनाले आम नेपाली दर्शकबिनहरू, दिदीबहिनीहरू घरमा व्यस्त छन्, खानपिनमा रमाइमा व्यस्त छन्, त्यस कारणले गर्दा पनि आज हलहरूमा चाहिँ फिल्म हेर्न नगएका होलान्। र आउँदा दिनहरूमा यो चलचित्रले फाड्नेछ, बवाल मचाउनेछ र एउटा रेकर्ड ब्रेक राख्न सफल हुनेछ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? ल दर्शकबिन, तपाईँहरू यदि पहल शाहको फ्यान हुनुहुन्छ भने कृपया यो चलचित्र हेर्नको लागि हलमा जानुहोला र नायक पहल शाहको फिल्मलाई सुपरहिट बनाउनको लागि तपाईँ हाम्रो हात रहनेछ दर्शकबिन। यदि हामी गएर हेऱ्यौँ भने चलचित्र सुपरहिट हुनेछ, होइन भने यो चलचित्रको व्यापार आज अलिक कम भएको देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई आजको हाम्रो यस जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र यस भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching video. Bye bye.